एकदमै ठुलो सहयोग हो है। नबिर्सिनु होला, एउटा एउटा पोस्ट चाहिँ गरिदिनु होला है।
जेसुकै होस् फोटो खिचेको।
हजुर।
तपाईँहरू सबैको एउटा फोटो खिच्छौँ ल।
फोटो खिच्नु।
Thank you.
Once again.
यो अगाडि आउनुहोस्, अगाडि आइदिनुहोस्, ग्रुपको जस्तो हुन्छ क्या, उहाँले खिचिदिनुहुन्छ, पोस्ट गरिदिनुहोस्, अगाडि आइदिनुहोस्।
छेकियो छेकियो छेकियो, एन्जिला छेकियो।
आमा चाहिँ हो नि, आमा चाहिँ।
फिल्म कस्तो लाग्यो हजुरलाई?
धेरै नै राम्रो छ।
कुन पार्टले एकदम तपाईँलाई छोयो?
त्यो पैसा दिएर काठमाडौँ लाने रे।
अनि फिल्म हेर्दै गर्दाखेरि कस्तो सपना सोच आयो हजुरलाई? यस्तो यो जस्तै नेपालमा त भइरहेको छ नि त फिल्ममा, अब के शिक्षा पाउनुभयो, त्यसबाट के सिक्नुभयो मुभी हेरेर?
हामीले स्ट्रगल गर्नुपर्छ भनेर सिक्यौँ।
स्ट्रगल भनेर एकदम। अनि हजुरले गेमहरू कतिको हेर्नुहुन्छ?
हजुर,
गेमहरू कतिको हेर्नुहुन्छ?
हेर्छ।
के के गेमहरू तपाईँको फेभरेट हो?
फुटबल।
फुटबल हो? रियल? हस्, thank you. हजुर, ल कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
सही राम्रो छ एकदम।
हजुरलाई कस्तो लाग्यो?
दामी छ एकदम दामी।
बवाल छ?
एकदम एकदम राम्रो।
हजुरलाई कस्तो लाग्यो? हजुरलाई कस्तो लाग्यो फिल्म?
राम्रो, एकदम राम्रो छ, एकदम त्यो एन्जिलाको चाहिँ यो घर छोडेर यहाँनिर आएर के अरे घर छोडेर दुःख गरे कि त्यही सबैभन्दा बेस्ट चाहिँ त्यो लाग्यो कि होइन।
अनि कुन पार्टले एकदम तपाईँलाई छोयो?
अब अन्तिममा अनि त्यो अन्तिममा चाहिँ नि सबैजना हावा गर्ने त धेरैजना छँदैछ होइन, तर त्यो चाहिँ दुःख गरेको चाहिँ सबैभन्दा राम्रो रहेछ क्या।
सुन्नु न, तपाईँलाई होइन फुटबल कतिको हेर्नु मन लाग्छ र क्रिकेट फुटबल अब गेमहरू त हेर्नुहुन्छ होला, र त्यो मध्येबाट कुन फेभरेट हो हजुरको गेममा?
सबैभन्दा मन लाग्ने भने त अब हामीलाई गाउँघरमा म जन्मेको हुर्केको मान्छे, फुटबल पनि खेलेको, हामी मजाकै बल बनाएर खेल्थ्यौँ। जे होस् त्यो एन्जिलाले आज चाहिँ के दिलायो भने हामी सानो छँदाखेरि ठ्याक्कै त्यही मजाको बल बनाएर अनि यो राँगा भैँसीको त्यो भित्रको त्यो साफो के भन्छ होइन, त्यो अहिले के भन्छ त्यो चाहिँ थाहा भएन, त्यसलाई पनि हामीले दलेर फुकेर त्यो बलको भित्र हालेर त्यसरी पनि खेल्थ्यौँ। त्यो पुरानो यादहरू धेरै दियो, गाउँमा खेलिन्थ्यो, त्यो यादहरू चाहिँ आज यो फिल्मबाट महसुस गर्न पाइयो।
त्यही त, मुभी हेर्दै गर्दा कुन पार्ट सिक्नुभयो तपाईँले?
हजुर,
मुभी हेर्दै गर्दा कुन पार्ट सिक्नुभयो?
सङ्घर्ष गर्नुपर्ने रहेछ भन्ने कुरा थोरै त्यहाँ उसले सिकायो।
ए, अनि फिल्म कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो लाग्यो, एकदमै राम्रो, धेरै नै रोएँ।
एकदम भावुक पनि हुनुभयो उहाँ चाहिँ एकदम आँसु झार्नु भएको छ।
हजुर, हजुर, आफू आफै छोरी भएको हुनाले चाहिँ मैले आफ्नो मम्मीलाई चाहिँ धेरै नै मिस गरेँ।
अनि हजुरलाई फिल्म हेर्दाखेरि के सिक्नुभयो फिल्मबाट?
छोरी मान्छेलाई चाहिँ जहिले पनि समाजमा चाहिँ पछाडि नै देखिरहेको हुन्छ नि त। छोरी मान्छेले आफैले भित्रबाट स्ट्रगल नगरिकन, अठोट नगरिकन कहिले पनि ऊ अगाडि बढ्नै सक्दैन। तर उसको ब्याक साइडमा चाहिँ उसको फ्यामिली सपोर्ट चाहिँ जहिले पनि चाहिन्छ। म आफू पनि छोरी भएको हुनाले चाहिँ यो कुराले चाहिँ मलाई एकदमै धेरै टच गर्यो।
अनि कतिको गेमहरू हेर्न खोज्नु भएको छ अहिलेसम्म तपाईँले?
खासै म गेम्समा चाहिँ त्यस्तो धेरै इन्ट्रेस्टेड होइन, तर मलाई यो पार्ट नै एउटा छोरीको स्ट्रगल देखाएको हुनाले मलाई एकदम धेरै मोटिभेटिङ लाग्यो।
हस्, thank you.
Thank you, welcome.
स्ट्रगलहरू हेरेर चाहिँ हामीलाई पनि अलिकति मोटिभेटेड भयौँ भनौँ न।
आफ्नो स्ट्रगल फेज कतिको याद आयो तपाईँलाई?
होइन, त्यस्तो स्ट्रगल त छैन लाइफमा होइन, तर अब सानो कुरादेखि चाहिँ अलिकति एन्सियस हुनुहुन्न भन्ने खालको वाला त्यो फिलिङ्स चाहिँ आयो। हस्, thank you.
तपाईँहरूले चिन्नुभयो होला हाम्रो एन्जिलाको मम्मी सिर्जना सुब्बा।
म चाहिँ तपाईँहरूकै लागि भनेर आज बेलायतबाट यहाँ आउने बित्तिकै एयरपोर्टबाट सिधै यहाँ आएको। एकदमै तपाईँहरूको दर्शकहरूको नेपालमा दर्शकहरूको एकदमै धेरै माया देखेर म त्यहाँ बस्न नसकेर आज एयरपोर्टबाट सिधै तपाईँहरूको लागि यो पहिलो सो मेरो लागि चाहिँ फर्स्ट।
उहाँ चाहिँ सिधै एयरपोर्टबाट तपाईँलाई भेट्न सिधै यो हलमा आउनुभएको।
सबैजनाले उहाँको लागि एकचोटि हुटिङ गरिदिनु। हुटिङ गरिदिनु त एकचोटि।